अनि पश्चिमा र दक्षिणाको छ नि डलर लुट्ने, तपाईँको छ नि 30 अरब झ्वाम पार्ने गरी छ नि ल्याएका बाउकोबाट पनि पाउँदैन यिनीहरूले त, तर ससुरालको दाइजो जस्तो छ नि प्रमाणित गरोस् भनिरहेको छु। त्यो भएर तपाईँको चाहिँ हामी देखिरहेका छौँ, हाम्रो पुस्ता र छ नि हाम्रो जिजु बराजुले छ नि गरेका कार्यनीतिहरू छ नि बिर्सेर छ नि तपाईँको छ नि किन बनाउनु पर्यो सेम सेम? के छ सेममा? डलर कमाउनु पाउँछ नि सेममा, डलर 50 कदम तपाईँले फड्को मारेमा ठ्याक्कै छ नि नेपालको सिमानाबाट छ नि भारतको सिमानामा पुग्ला, त्यहाँ गएर नम्बरको छ नि नम्बर प्लेटको दाम सोध्नु त 300 रुपियाँमा बन्छ।
अहिले
ए तपाईँलाई छ नि रणभुल्लामा पारेको रहेछ, चिप्रा चाहिँ देख्ला, त्यो गाडी चाहिँ देख्दैन क्या भने। विश्वमा 216 देशले छ नि सांस्कृतिक भाषालाई पहिलो प्राथमिकता दिएछ।
त्यो त सबै
चन्द्रमामा जानाले छ नि सांस्कृतिकमा छ नि बोलेको छ भन्ने छ नि तपाईँ 70वटा देशको कुरा गर्ने, 216को देशको छ नि कुरा छोडेर मेरो पहिचान र मेरो स्वाभिमान र छ नि मेरो मातृत्व नेपाल आमा रोएको र छ नि गाडीमा प्रहार भएको इम्बोस नम्बर कदापि पनि हाल्न दिन्न। होइन कहाँ छ नेपाल सरकार?
प्रधानमन्त्री पुष्पकमल हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ।
भगवान देखाउनु नि हामीलाई। होइन नेपाल सरकार भगवान देखाउनु न, भगवान भगवान गर्छ होइन, भगवान छर्लङ्ग देखाउनु, नेपाल सरकार देखाउनु। नेपाल सरकार भने तपाईँ हामी हो, तपाईँ हामीले चाहिँ कर तिरेर मैले के टक्रक्क टिपेर सरकार हुने हो? सगरमाथाबाट आउने हो टक्रक्क, किस्टाबाट आउने हो सरकार टक्रक्क छ र सरकार भने देख्नु भयो होइन?
तपाईँहरू त्यसो भए सरकार मान्नुहुन्न? होइन, तपाईँहरूले सरकार मान्नुहुन्न?
भगवान र सरकार मात्रै देखाइदिनु त मलाई,
तपाईँहरूले भगवान्देखि नै सरकार अहिले के
होइन सरकार र भगवान मात्रै देखाइदिनु न।
सरकार। दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विगत लामो समयदेखि यातायात व्यवसाय, विशेष गरी ट्याक्सी व्यवसायहरूको हक र अधिकारको लागि निरन्तर सडकमा संसदमा त नभनौँ, संसदमा आउनुभएको छैन, सडकदेखि संसदमा बस्नेहरूसम्मको चाहिँ मगज हल्लिने गरी आन्दोलन गरिरहेका एकजना महत्त्वपूर्ण व्यक्तित्व हामीसँग हुनुहुन्छ। र पछिल्लो समय उहाँ नागरिक बचाउ महाअभियानको यातायात विभाग प्रमुख पनि हुनुहुन्छ, सानु पूर्वछाने मगरजी। स्वागत छ हजुरलाई।
सम्पूर्ण मेरो मिडियालाई धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आराम।
म सिधै प्रसङ्गमा जान चाहन्छु। सरकारले असोज 1 गतेबाट चाहिँ इम्बोस नम्बर लागू गरेन भने अब कति महिना जेल, कति हजार जरिमाना भनेर तोकिसकेको अवस्था छ। तपाईँहरू यातायात व्यवसायको मतलब यातायात क्षेत्रको एकदम नेता, चलिरहेको नेता पनि हुनुहुन्छ, कसरी लागिरहनु भएको छ यो कुरालाई चाहिँ? तपाईँले चाहिँ इम्बोस नम्बरको विषयलाई खारेज गर्ने अभियानमा तपाईँ लागिरहनु भएको छ, कहाँ पुग्यो, कसरी लागिरहनु भएको छ तपाईँहरू?
पत्रकारज्यूलाई म छ नि के आग्रह गर्न चाहन्छु भने नेता चाहिँ होइनौँ हामी, तपाईँले यो बोली फिर्ता लिनुपर्छ। र जुन यातायातको जुन इम्बोस नम्बरको सवालमा जुन जेल लाने होइन, गाडी समाउने भने यिनीहरूलाई दाइजो दिएको होइनौँ हामीले। हामीले हाम्रो गाडी लगानी गरे हौँ, नेपालको लिपि सम्पदा र छ नि अङ्क बेचेर छ नि हामी नम्बर लाउँदैनौँ भने हौँ। र सरकारको यातायात ऐन कानुनको कार्यनीतिमा हामी यातायात व्यवसायी रहेर इम्बोस नेपाल नेपाली हौँ, नेपालको हुनुपर्छ भनेर छ नि हामीले छ नि इम्बोस नम्बर छ नि अङ्ग्रेजी लगाउँदैनौँ भने हो कि अङ्ग्रेजी नम्बर लगाउनु नै भन्ने हो भने ज्यादा नै गर्ने भने कि पश्चिमा र कि दक्षिणाको भन्नु पर्यो। म नेपाली भएपछि नेपाली अङ्क र छ नि सम्बद्ध नम्बर र छ नि अङ्कमा छ नि अगाडि पछाडि झुन्ड्याउनु पाउनु पर्यो नि कि भन्नुहोस् यिनीहरूले सिधै जनतासँग छ नि स्वस्तिक चिन्ह लिएँ, यातायातको कार्यनीतिमा छ नि आएँ र छ नि ससुराल र छ नि जनताले दाइजो दिएको हो भनेर छ नि कि प्रमाणित गर्नु पर्यो। भाषा तपाईँको भाषा नेपाल सरकारको भाषा र अङ्क बढी छ नि तपाईँको छ नि अहिले नेपाली देवनगरीमा हुनु पर्यो, नेपाली इम्बोसमा हुनु पर्यो। नेपालको छ नि सार्वभौम सत्ता र नेपालको छ नि हिमाल पहाड मेची महाकालीसम्म नेपाली पहिचानको गाडी छ नि गुड्नु पर्यो क्या नम्बर प्लेट लगाएर। त्यो भएर छ नि जबरजस्ती गरेर हुन्छ।
त्यसमा नेपालको झन्डा पनि हुन्छ, त्यसले भाषालाई के असर, कसरी कुन कुन हिसाबले त्यसलाई असर गर्छ
अनि तपाईँ छ नि नेपाली झन्डाको जुन कुरा निकाल्नु, म यहाँ चाहिँ देवनगरी र छ नि इम्बोस नम्बर कुरा गरिरहेको छु।
होइन, नेपाल चिन्ने कुरा
नेपालको झन्डा छ नि तपाईँ छ नि निगाल्नुहोस् पत्रकारज्यू। अहिले धीरज राई छ नि बुद्ध जन्मेको नेपाल भनेर छ, नेपालको झन्डाले छ नि नेपाल चिनाइएको छ क्या। तपाईँले पेरुमा छ नि कराएको देख्नु भएन धीरज राई, जेनेभामा कराएको देख्नु भएन, स्विजरल्यान्डमा छ नि यो स्विजरल्यान्डमा छ नि बुद्ध बोर्न इन नेपाल भनेर छ नि फोटो भित्ता भित्तामा टाँसेको देख्नु भएन।
देखेको छु।
अब बिस्तारै धीरज राई अहिले छ नि सिधुवा, धनकुटाको सिधुवामा 19 गते म जाँदैछु, बुद्ध नेपालमै जन्मेको भनेछ। यी पाता के छ नि खानु नपाउने छ नि, घाँस दाउरा टिप्नलाई गाह्रो हुनेले छ नि हिजो छ नि गौतम बुद्ध छ नि नेपालको होइन भनेर भनेको थियो। बुद्ध भूमिको देश हामी नेपालीलाई गर्व लाग्छ। म यातायात पेसामा छ नि चालक भएर छ नि यसरी गाडी गुडाइरहँदाखेरि नेपाली अङ्कको छ नि इम्बोस नम्बर चाहिँ जिपिएस नेपाली अङ्कैमै छ नि फिट गरेर छ नि नेपाली अङ्कको हुनुपर्छ। अनि पश्चिमा र दक्षिणाको छ नि डलर लुट्ने तपाईँको छ नि 30 अरब झ्वाम पार्ने गरी छ नि ल्याएका बाउकोबाट पनि पाउँदैन यिनीहरूले त, तर ससुरालको दाइजो जस्तो छ नि प्रमाणित गरोस् भनिरहेको छु। त्यो भएर छ नि असोज यस्ता असोज धेरै आयो।
होइन, ठिक छ।
हेर्नुहोस्, मेरो छ नि उमेरले छ नि 46वटै अफिस 46वटा असोज भेटिसकेँ होइन। तर नेपाली र चाहिँ नेपाली पहिचान म त लाउँदिनँ भनेको छु। मेरो गाडीमा जबरजस्ती गऱ्यो भने पडाक पुडुक भएको छु भनिरहेको छु म त।
के गाडी नै भाग्ने कि इम्पोस्ट नम्बर भाज्ने?
इमोस नम्बर चाहिँ नेपाली नम्बर लगाएर हिँड्छु म। नेपाली वंशजको आधारमा नागरिकता लिए होइन, म नेपाली होइन, नेपालको गर्व नगर्ने, चन्द्र सूर्यको छ नि झन्डा नफरफराउने।
होइन, जस्तो म थोरै थोरै
त्यही मैले भनिरहेको छु पत्रकार, थोरै थोरै छोडिदिनुहोस्, थोरै धेरैको कुरा नगर्नुहोस्।
थोरै इक्जाम्पल सुन्नु न।
यहाँ नेपाली झन्डा जिन्दाबाद, पार्टीको झन्डा बाई बाई भनेर भनेको छु। यो दाहिने हातले बाई बाई गरिरहेको छु।
त्यो ठिक छ, नेपालको झन्डा त ठिक छ, सबैले मान्ने कुरा भयो।
देब्रेले गर्नु पऱ्यो भने फेरि बेग्लै होला।
नेपाल यहाँ सुन्नुहोस्, जस्तो म तपाईँले दक्षिणको कुरा गर्नुभयो, भारतमा पनि तपाईँले भने जस्तो त्यहाँ देवनागरी नम्बर चाहिँ छैन, त्यहाँ पनि तपाईँको ल्याटिन भाषा र यी रोमन अङ्कहरू प्रयोग गरेको छ होइन। तपाईँले चाहिँ इन्डियालाई इङ्गित गर्न खोजेको हो भने उसले आफैले प्रयोग गर्नुपर्ने हो नि त होइन र यस्ता कुराहरू?
भनेपछि त तपाईँ त छ नि खैरेको देशमै पढेर छ नि तपाईँको छ नि सांस्कृतिक भाषामा छ नि पढ्नै बिर्से जस्तो लाग्यो क्या।
होइन, मैले त इक्जाम्पल दिएको नि, कहाँ पढ्यो भने
तपाईँको छिमेकी देशको छ नि हेर्नुहोस् न भने, छिमेकी देश भने चाहिँ भारत हो, इन्डिया हो, नेपाल भने छ नि वीर गोर्खाली छ नि बलभद्र कुँवर अमरसिंह थापाहरूले छ नि जोगाएको छ नि। पहिलो गढी दरबारदेखि चाहिँ नेपाल इतिहास चिनाएको छ नि। तपाईँको छ नि हामी देखिरहेका छौँ, हाम्रो पुस्ता र छ नि हाम्रो जिजु बराजुले छ नि गरेका कार्यनीतिहरू छ नि बिर्सेर छ नि तपाईँको छ नि किन बनाउनु पऱ्यो सेम सेम? के छ सेममा? डलर कमाउनु पाउँछ नि सेममा, डलर डलर।
अहिले विश्व ग्लोबलाइजेसन भइसक्यो नि सर।
नेपाली छ नि यातायातका चालकका छ नि कर तपाईँको चाहिँ 30 अरब 35 अरब छ नि लुट्न खोजिराखेको छ। अनि त्यो भारतमा तपाईँले नाम लिनुभयो, म त छ नि थाहा पनि थिएन, जसो तपाईँले चाहिँ याद दिलाइदिनु भयो पत्रकारज्यूले, धन्यवाद पनि दिन चाहन्छु। त्यो जुन छ नि भारतको नम्बर छ नि, एकचोटि गएर छ नि नजिकै पर्ला, तपाईँ र हामी इन्टरभ्यू गरेको होइन, 50 कदम तपाईँले फड्को मारेमा ठ्याक्कै छ नि नेपालको सिमानाबाट छ नि भारतको सिमानामा पुग्ला। त्यहाँ गएर नम्बरको छ नि नम्बर प्लेटको दाम सोध्नु त 300 रुपियाँमा बन्छ। यहाँ चाहिँ छ नि 3600 हेभी गाडीलाई, 3400 मझौला गाडी चार पाङ्ग्रे गाडीलाई, दुई पाङ्ग्रेलाई छ नि 2500। किन किन?
त्यो रेटको विषयमा बहस हुने कुरा भयो। जस्तो त्यहाँ थोरै मेरो प्रश्न सुन्नुभयो तपाईँले, जस्तो चिप राख्ने कुरा छ नि, चिप राख्दाखेरि त तपाईँको बाइक हरायो, गाडी हरायो, तपाईँको लोकेसन ट्र्याकका कुराहरू हुन्छन् होइन, कहाँ गयो त्यो गाडी। अहिले त कतिपय गाडीहरू कतिपय बाइकहरू हराएको पनि त अत्तो पत्तो हुँदैन। त्यो राखेपछि भेटाउँछ सजिलै गरी भन्छन् नि, के हो खासमा?
ए तपाईँलाई छ नि रणभुल्लामा पारेको रहेछ। चिप्रा चाहिँ देख्ला, त्यो गाडी चाहिँ देख्दैन क्या भने, चिप्रा चाहिँ देख्ला तपाईँको।
आँखामा चिप्रा।
नेपाली इम्बोस नम्बर नेपाली सम्मत र नेपाली अङ्कमा राख न, जिपिएस फिट गर। मेचीमा गुडेको गाडी मेचीमा देख्छ, महाकालीमा गुडेको गाडी महाकालीमा देख्छ, मध्यमा गुडेको गाडी मध्यमा देख्छ। अनि यहाँ चाहिँ तपाईँले चाहिँ चिप्राको खेती गरेर छ नि लुट्नु खोजिरहेछ 35 अरब। नेपालीपनको लिपि र पहिचान बेचेर, अङ्क बेचेर, सम्बन्धहरू छ नि सबै छ नि नाश गर्नु खोजेर, अनि यहाँ चाहिँ चिप्रा र छ नि एउटैको छ नि देखाइरहेछ। के को एउटा भने लुटेर चाहिँ सिद्ध्याउनु खोजेको भने आफ्नो सर्वम सत्ता र छ नि यातायात पेसाको लागि छ नि नबोल्ने नकराउने।
अनि विश्वमा तपाईँलाई थाहा छ इम्पोस्ट नम्बर लगभग लगभग 70-80वटा देशमा लागू भएर चाहिँ यो इम्पोस्ट नम्बर होइन। हुन त 231वटा देश भनिएको छ विश्वभरि, तर 70-80वटा देशमा चाहिँ इम्पोस्ट नम्बर लागू भएर रहेछ क्या। त्यति मध्येमा चाहिँ 10वटादेखि 15वटा देशमा चाहिँ तपाईँले भनेको, तपाईँले जो उठाइराख्नु भएको छ एजेन्डा, आफ्नै देशको चाहिँ लिपि, विशेष गरी नम्बर चाहिँ जस्तो त्यही, तर त्यहाँ बा लेखा जस्तो त्यहाँ चाहिँ अब जस्तो चाइनामा चाहिँ चाइनिज भाषामा लेखा हुँदो रहेछ।
तर अरू देशहरूमा चाहिँ सबै ठाउँ यो ल्याटिन भाषा र रोमन अङ्क प्रयोग गरेको रहेछ। त्यसले गर्दाखेरि विश्व एउटा ग्लोबल मनगन्ती रियल कुरा हो।
होइन, मनगन्ते कुरा नगर्नुहोस् न तपाईँ। होइन, तपाईँ मनगन्ते कुरा किन गर्नुभयो भने लिपि र छ नि, लिपि र छ नि पहिचानको चाहिँ कुरा उठाइरहेको छु। तपाईँ चाहिँ 70वटा चाहिँ 216 देशमा के के गर्ला अरू देशले? 216 देशमा 215 देशले जे जे गरून्, नेपालले आफ्नो पहिचान, सम्पदा, लिपि, देवनागरी छ नि राख्छन् क्या भने।
अनि नेपाल
तपाईँ गएर छ नि हेरेर आयो त्यो इम्बोस नम्बर हाल्ने बेलामा तपाईँ गएको 70वटा देशको हेर्नलाई?
को पढेको हुन्छ नि सर, पढ्ने हो नि तपाईँले।
मनगन्ते कुरा नगर्नुहोस्। भोगाइ र बोलाइमा फरक पर्छ।
तपाईँ नेता भएपछि पढ्नु पर्यो, विश्वमा कतिवटा देशमा इम्पोस नम्बर लागू भएको पढ्नु पर्यो, तपाईँले अध्ययन गर्नु होला।
होस्ट गर्नु र छ नि यथार्थ देशको बोल्नु फरक पर्छ। पत्रकारज्यू, अध्ययन किन नि? अध्ययन साफी गरेछ। किताब हेर्ने, मसँग किताब हेर्ने, नैतिक शिक्षा र सामाजिक शिक्षा लोप गरेर सांस्कृतिक शिक्षा छ नि बढाएर छ नि सांस्कृतिक भाषालाई कहाँसम्म दिएछ?
अनि
विश्वमा 216 देशले छ नि सांस्कृतिक भाषालाई पहिलो प्राथमिकता दिएछ।
त्यो त सबै
चन्द्रमामा जानाले छ नि सांस्कृतिकमा छ नि बोलेको छ भन्दै छ नि। तपाईँ 70वटा देशको कुरा गर्ने, 216को देशको छ नि कुरा छोडेर मेरो पहिचान र मेरो स्वाभिमान र छ नि मेरो मातृत्व नेपाल आमा रोएको र छ नि गाडीमा प्रहार भएको इम्बोस नम्बर कदापि पनि हाल्न दिन्न, दिन्न भनिरहेको छु। त्यो भएर छ नि त्यो।
त्यसो भए नेपाल सरकारका विरुद्धमा
अनि तपाईँलाई छ नि, तपाईँलाई फेरि पनि एउटा मैले प्रश्न गरेँ, तपाईँलाई प्रश्न गरेँ,
भन्नुहोस् न।
विश्वमा 216 देशमा 8वटा 6वटा भाषालाई छ नि राष्ट्रिय भाषा बनाएको छ होइन? अनि महिना दिनमा छ नि 4पल्ट 5पल्ट पर्छ हप्ता। अनि देवनागरी छ नि 6वटा लगाउनु, महिनामा छ नि 4 5वटा फेरेर अर्काको देशको छ नि देवनागरी छ नि राष्ट्रिय भाषालाई छ नि अनि हामी छ नि गर्वान्वित हुनु।
होइन, यसमा राष्ट्रिय भाषा
म नेपाली होइन, गिट्ठा भ्याकुर छ नि, सुन्नुहोस्, गिट्ठा भ्याकुर छ नि हिजो छ नि थाकल काफल जमुना यही छेउछेउमा यो छ नि अहिले बबरमहलको छेउमा जिल्ला अदालतको अगाडि कहिले कहिले त्यहाँ बाटोमा हिँड्ने नेपालीले चाहिँ यसो टिपेर खान्छ। हो, त्यो चिज खाएर आर्जेर छ नि नेपालीपन हुनुपर्छ, नेपाल बचाउनुपर्छ। नेपाल रह्यो भने नेपाली रहन्छ, नेपालै रहेन भने नेपालीको के अर्थ? त्यो भएर लिपि र सम्पदा छ नि हामी बेच्न दिँदैनौँ। एनजिओ आइएनजिओ र डलर खेती गरेर छ नि जनता र छ नि यातायात व्यवसायको छ नि लुट गर्न दिँदैनौँ।
अब के गर्नु त सरकारले? त्यसै मगर जस्तो सरकारले तपाईँको जसरी पनि उसले लागू गर्ने भनिरहेको छ, तपाईँहरू के कस्ता कदम चाल्नुहुन्छ?
सरकारको को नेपाल सरकार भने कहाँ छ?
नेपाल सरकार अहिले सम्मानित प्रधानमन्त्री शर्मा ओली हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ।
होइन, कहाँ छ नेपाल सरकार? भगवान देखाउनु नि यहाँ मलाई। होइन, नेपाल सरकार भगवान देखाउनु न, भगवान भगवान गर्छ होइन, भगवान छर्लङ्ग देखाउनु, नेपाल सरकार देखाउनु। नेपाल सरकार भने तपाईँ हामी हो। तपाईँ हामीले चाहिँ कर तिरेर म आफू चढेको गाडी र मैले चाहिँ भाडाको गाडी छ नि आम जनताले सेवा सुविधा दिएको, जनताले छ नि सेवा दिएको आर्थिक र मैले जो गरेको आर्थिक त्यो सरकारलाई गएर राखिसकेपछि त्यो आर्थिकले छ नि सरकार बन्ने हो। के टक्रक्क टिपेर सरकार हुने हो? सगरमाथाबाट आउने हो टक्रक्क, किस्टाबाट आउने हो सरकार टक्रक्क छ र सरकार भने देख्नु भयो होइन?
तपाईँहरू त्यसो भए सरकार मान्नुहुन्न? होइन, तपाईँहरूले सरकार मान्नु, तपाईँहरूले भगवान् देखिँदैन सरकार अहिले के
भगवान् र सरकार मात्रै देखाइदिनु त मलाई। होइन, सरकार र भगवान् मात्रै देखाइदिनु।
सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ।
ए त्यहाँका पत्रकारज्यू, फेरि तपाईँलाई मैले भनेको छु, भाषाको छ नि नेपाल सरकारको लोगो भएको तपाईँलाई छ नि यहाँ छ नि म देखाइदिन्छु। यी राजपत्रमै लेखेको छ नि त, यो नेपाल सरकार भने यो हो नि त।
हो,
तपाईँ हामीले छ नि यहाँ अर्थ जम्मा गरेपछि अनि सरकार, यसलाई छ नि अर्थै भएन भने यो लामा लोसर गर्नै पाउँदैन। देख्नु भएको छ नि, अरू देशको प्रधानमन्त्री दुईजना जान्छ नि, यहाँका प्रधानमन्त्री छ नि 50 जना 100 जना जान्छ, लामो लोसर बरियाती जस्तो खानै नपाएको जस्तो गरेर। अनि देश बलियो बनाउन यी हो क्या यो, बुझ्नुभयो त? हो, त्यो भएर यी भनेछ नेपाली या अङ्ग्रेजी भनेछ। नेपाली या भनेपछि या देख्नु उताको मेटाउने हो, चाहिएन।
अङ्ग्रेजी मेटाउने।
अनि यहाँ चाहिँ नेपालीको कस्तो स्वभाव छ? तपाईँको मोबाइल नम्बर कति हो भन्दाखेरि 9841 भन्छ, 9841 भन्नु सक्दैन, 9841 भन्नु सक्दैन हङकङमा। अनि यहाँ चाहिँ कोही बिमारी भएछ भने नि, ए मेरो मान्छेलाई त ब्लड चाहियो, त्यहाँ हेर्नु न तपाईँको लाइसेन्समा ब्लड चाहियो भन्छ, रगत भन्नु सक्दैन। मेरो मान्छे हस्पिटलमा छ, वीर हस्पिटलमा ट्रमामा छ, रगत छ नि चाहियो होइन, कुन ग्रुप रहेछ, कुन रक्त समूह रहेछ, त्यो रक्त समूह तपाईँसँग मिल्ने रहेछ भने पठाइदिनु न, एबिसी रगत भन्नु पऱ्यो क्या।